हेलो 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 हेलो, नमस्ते नमस्ते, ओहायो गोजाइमास, गुड मर्निङ, शुभ प्रभात सबै एकैचोटि। अब हामी चाहिँ अब यहाँ आज अलिक टाढैको साइड होला होला जस्तो भइरहेछ, तर कहाँको हुन्छ भने चाहिँ थाहा छैन है। अब यसो धेरै भयो घुम्न नगएको, आज गइदिउँ न भनेर चाहिँ घुम्नतर्फ लागिरहेछौँ। अब हाम्रो नजिकै यत्रो पार्क छ, तैपनि अब के गर्नु, अब यसो भ्यालु लेस भइसक्यो, नजिकको तीर्थ हेला भने जस्तो। हाम्रो रुम नजिक नजिकै हुँदा पनि हामी चाहिँ अब यहाँ धेरै भयो भनेर घुम्न जान लाग्छौँ।
बेसी आयो।
यहाँ राजेश हमाल जति हो भने चाहिँ एउटा यहाँ आज हामी दुईजना चाहिँ टाढैको घुमौँ भनेर जान लाग्छौँ। हेर्दै जाऊँ कहाँ पुगिन्छ आज। समुद्र गएर व्हेल माछा समाइन्छ कि।
अन्त्यसम्म हेर्दै जाउँ।
अब घाम यस्तो लागिरहेछ हेर्नुहोस् यहाँ, घामले आफै व्हेल भइदिन्छ कि।
10, 4, 5।
अब घुम्न पाइने ठाउँ धेरै छ, कहाँ पुगिन्छ भने चाहिँ थाहा छैन।
माथि एसीको हावा खाँदैछु त्यो।
गाडी धरिहाल्न लाग्छ त के हो र? गुरु मामु पुलिसले गाडीभित्र हाले गाडे, यत्रो गाडी हालेर लान लाग्छ त उयो धान्छ यसले। गजबै भयो आज चाहिँ, यति टाढा
यसले
गाडी 5-6 वटा हालिसक्यो यसले।
ए तिमीले बाइक भने चाहिँ बाइकहरू पनि लान
ए ए बाइक ए आफ्नै बाइक लान है,
त्यो अरू लान पाउने हो क्या। कहाँ हो कहाँ हो,
कहिले रहेछ माथि नै होला।
माथि हो कि के
त्यो टोइलेटको हावा मेरो केटी चाहिँ मोबाइलसम्म त ढालेरसम्म ढल्यो। हेरे मस्त
कहाँ बस्ने हो, माथि जानु पाउँदैन
यति रहेछ। खै त मान्छे छैन त, तल हेर्दा नि पाउँदैन।
हेरौँ न,
तल जानु पाएको, तल जाने हो सुई नि
माथि योभन्दा माथि जानु पाउँदैन
विशेष भयो मोबाइल चाहिँ फस्यो भने त गयो नि।
होइन।
त्यो भने नोकोनोसीमा यो गाइजहरू के हो, घरभन्दा ठुलो चाहिँ यार। गाडी धरी बोकेर जान लाग्छ हामी, पुलिसले गाडी बोकेर जान लाग्छ भित्र, ढलानै गरेर घर जस्तो भइसक्यो। गयो यार, गयो यार, गयो यार। फोटो खिच्नु पर्ने नि त एउटा, होइन र?
टिकट राख है मलाई,
हेर्नुहोस् त यहाँ हामी खोलाको बिचमा पुरै वरपर खोला सोला छ।
फेरि बस चढ्नु पर्ने
बस त फेरि होला नि त अब त, हो?
आउँछ नि।
ए फेरि उयो पैसा तिर्नुपर्ने हो।
मिनिमम पैसा
पैसा दिनुपर्ने हो र बसको? फ्री हो नि त, यत्रो पैसा तिरेको त नि।
घुम्ने छैन क्या।
गभर्मेन्ट चाहिँ चार्ज नगरी भएन टक्क। यहाँ चाहिँ अब रोक्छ यो दुईजना त यहाँ खलासीहरू दुईजना त यहाँ ल्याम्म लाएर रोक्छ। अब पुलिस गाडी धरी हिँड्छ यहाँ,
यही बस पनि लिएर
बस धरी गाडी धरी ल्या तल झार्दै रहेछ। ए
कडा सिस्टम
स्पिड गाडी चाहिँ यसले तल झार्दै रहेछ,
कडा।
यस्तो डोरी बाँध्दै रहेछ यहाँ। ल हेर्नुहोस् यहाँ, यत्रो ऊबाट कुनेबाट निकाल्यो यहाँ, यत्रो 3-4वटा गाडी आएछ। यो ठाउँ चाहिँ पुरै समुद्रले घेरेको छ यहाँ। अब यहाँ आउनलाई केही छैन, त्यही भएर यहाँ गाडीलाई धरी यहाँ यस्तो भित्र हालेर ल्याएछ। अब के लाग्छ, साइकल ल्याउनु मिल्ने रहेछ यहाँ, साइकल ल्याउनु मन रहेछ म त।
साइकल लिएर आउनु पर्ने थियो है, तिमीले बाइक लिएर आएन हुन्थ्यो।
बाइक ल्याउँदा नि हुने त। ए आफ्नै ऊ त्यो चढ्नु मन लागेको थियो त्यो त्यो। अब हामी चाहिँ ओर्लिँदैछौँ यहाँ। मान्छे यत्रो छ, गाडी त्यत्रो छ यहाँ।
साइकल नै आउँदो रहेछ।
ए यस्तो यार, यो त पुरै समुद्रको बिचमा छ यो अहिले जानलाई।
यो
यसो समुद्र बिचमा नि यत्रो। हाम्रो उहाँ पोखरामा एउटा सानो थुपुको छ, त्यो हेर्न मान्छे आउँछ, के लाग्छ र। अब गरिब भयो।
जुस कहाँ राख
जुस यहाँ छ, अब जुस खानु पऱ्यो है साथी।
घुमिन छैन यस्तो टापुमा कहाँ
कोपिनेलाई चिसो बनाउनु के एकछिन जुस राखेर थियो ल ल ल। पुरै रमझम छ यहाँ, यति धेरै मान्छे आयो। हामी
साइकल लिएर आउनु पर्ने।
साइकल ल्याउन पनि पाउने रहेछ, बाइक ल्याउन गाडी, ऊ त्यो एउटै चढाइ हिँड्नुपर्छ कि क्या, ल्याम्मै लगाएर आइसक्नु रहेछ।
साइकल बाइक गाडी जे जे कहाँ बस कहाँ आउँछ? बस
म चढिहाल्ने हो र, यता त हेर्ने कि हेर्ने, हेरेर चाहिँ कहाँ जाने अब, कहाँ जाने हो र?
यता केही छैन। कहाँ मलाई भर्खरै आइपुग्यो, भर्खरै यहाँ आइपुग्यो।
हिँड, ऊ त्यहाँ मान्छे हिँड्ने छ, यता जाऊँ।
यहाँ जाने होइन, यहाँ पार्कमा जाने, यहाँ हो क्या जाने आइसल्यान्ड पार्क।
के छ त्यहाँ, कता कति छ अरे, टन्नै छ क्या हौ?
यो त अनि कहाँ एक स्टेसन दुई स्टेसन छवटा स्टेसन पर हो।
हो र, अनि पहिला चार्ज गर्नु पर्ने छ, अनि पैसा छैन।
कहाँ यता
यहाँ कोम्बिन हेरे त, कोम्बिन छैन। कताबाट जाने, यता कि यता हो त नि?
यो बस त होइन, यहाँ भर्खरै हामी यहाँ छौँ। अनि अब
कता हो? यत्रो जङ्गलै जङ्गल छ त मुला। आइसक्रिम किन्न चार्ज गरिदिँदैन होला त।
यो यहाँ यो बस स्टेसनमा जाने कि
कता जान्छ? कोम्बिन छ कि हेर त, छ यत्रोमा कोम्बिन त होला हौ एउटा,
यस्तो मात्रै
यत्रो त छ। अब यो पनि चढ्नु मिल्छ होला कि है। ल जीवनमा यत्रो पनि चढियो। यो अस्ति चढ्यो भन्दा चाहिँ ठुलो रहेछ यो, होइन र? अस्ति त सानो चढेको थियो, अहिले गाडी धरी बोक्ने उल्का नि पुरै। कति हो यहाँ, पुरै थोत्रो भयो भने राखिरहेको रहेछ फेरि यहाँ।
लान नमिलेर हो क्या?
के हो
केरा नि यस्तो पुरै घर छ यार यहाँ गाउँ यार यस्तोमा।
ढुङ्गा ढुङ्गा।
डुङ्गाको खाने रहेछ नि। के ड्राइभर छ क्या भित्र? चाइची गरेर छ।
कति बजी हेर्नु त? कति बजी?
मुहा चुइगयो नि केरा त। उइ नेपालमा केरा खान्छ, हामी यहाँ केरा पिउँछौँ यसरी। लास्टै फोहोर भयो यार तेरिका। किनभने यति कालो कालो देखायो मान्छे, म नि राम्रो देखाएको छैन क्या हो।
हाम्रै टल्क्यो क्या। यहाँनिर रहेछ म्युजियम।
नोको म्युजियम रहेछ ल। यतै जाऊँ त ल, जान
यतै उता नजाने नोकोनोसिमा पार्क।
यतै जाऊँ त, पार्क त जानु पर्यो नि त अब।
1 2 3
म्युजियम चाहिँ हो
यहाँ रहेछ कस्तो म्युजियम यो
यहीँ हेरेर के के छ त यहीँ थाहा होला नि त। नोको म्युजियम,
हेर त म्युजियम
नोको म्युजियम
के छैन
के गौतम बुद्ध हो क्या हो? अच्छा नानी म नाइ देश का
बस चढ्न जाऊँ त।
यिनीहरू विदेशी रहेछ, यो मुलाहरू पनि विदेशी रहेछ।
यिनीहरूको नै अर्कामा
यो अर्का देशमा म्युजियम भन्छ, घरभित्र लान लाग्दा के हो, हाम्रो घरको कर्चा जाने बाटो जाँदैछ, कस्तो म्युजियम होला यहाँ। नोको म्युजियम भनेछ, कर्चा छ यहाँभित्र। के भनौँ, आफ्नै घरको म्युजियम देखा के हामी पल्ट्यो क्या, डुङ्गा पल्ट्यो भने त ल यो धरी चढेर आएँ डुङ्गा। कहाँ जाने हो?
यता आउने सबै डुङ्गा चढ्ने रहेछ क्या।
यता जाने फेरि? यता हो कि यता हो?
फुकेको टावर त्यहीँ त रहेछ है।
ओह त्यहीँ रहेछ फुकुको
होइन क्या, एकचोटि उता गएर आऊँ न,
ऊ माछा कता हो र अनि जाने चाहिँ यता हो कि यता हो त अनि जानेबाट?
म्याप हेर न।
ल नि हजुरआमा, हजुर जापानको हजुरआमा यसरी हिँड्छ गुडाउँदै आफ्नै पर्सनल गाडी लिएर। आचुइने
どっから来たと？
वतासी
うん。
इमा
うん。今どこ住んどうと？
今は
इमा वा इजिरी
あ、いや、いいね。そうね。
遠いね。
そうかね、いじりけん。
あとバスステーションは
तोइ गारा
あ、まずね。
どこへ？
うん。
バスステーションこっちですか？
うん。
バス乗り場。
乗り場やろ。
はい。
あそこほら。
能古島、公園に行きたいんです。
うん。あそこやろ。
あそこ？
うん。あそこ桟橋。
公園は遠いですか？
あ、歩か40分。
40分？
帰りはね、早か。下りやけん。登りはきつか。帰りが、だけ乗っていてね、帰り歩いていくことがよか。こう、海は、こう海岸とかが。
だから。
あ、暑いね。
暑いから歩いてできない。
たまらん。よいか。
この車ちょうだい。
弁当買いぞ、弁当。
この車。
はい、どうぞのこと。
暑い暑い。
बुढीहरू बोल्ने
म सिधै आउँछु बुढीहरू।
तरुणहरूलाई के मतलब छैन।
तरुणहरू बोल्न पाउने हुँदैन, बुढीहरूसँग बोलेर हिँड्नुपर्छ हामी चाहिँ। यस्तो छ अब उल्का, यस्तो छ हाम्रो बस्ती रहेछ त नि।
यही नरिवा हो क्या मलाई
न बोल्न मिल्छ न खलासी छ, यस्तो यो उल्का नै उल्का छ।
खलासी नभएपछि दुःख पाउँदो
ओ नि खलासी भएको नेपालमा खलासीलाई हेप्छ, खलासी त हुनुपर्ने रहेछ बसमा खलासी भएन।
जापानमा किन खलासी हुँदैन? जापानमा किन खलासी हुँदैन?
ल गइगयो मलाई अब बस गइहालेँ, अब बस्या बस्यो भने बस गइहाल्यो, बस बस्यो भने उ त्यहाँ त्यो उमा जाऊँ क्या हो, आइसक्रिम पसलमा त्यहाँ चार्जर मिल्छ कि।
मिल्दैन कि
ऊ त्यताबाट एउटा के देखेला जस्तो भ्यू।
यहाँ जान्छ यता
त रमाइलो रहेछ के त ठाउँ, रमाइलो रहेछ के त खलासी यिनै
कहाँ जाने बस फेरि?
निसितेचु बासु नरिबा लेखेको छ यहाँ त। यहीँ लेखालाई यता पो हुन्छ त कहाँ
ए
खै त नम्बर बाहेक केही छैन। इस्ल्यान्ड पार्क यहाँ रहेछ त यहीँ। उतै जाऊँ न, उतै छ। यही यो त यो भित्रको ठाउँ होला नि होइन र?
अँ त नि
हिँड्ने साथै घामलाई यहाँ मर्न लागिसक्यो घामले। अनि पुलिसलाई लेफ्टमा चाहिँ क्या पुलिसको गाडी थियो त अघि एउटा
यहीँबाट त होला चढ्ने होइन,
चढ्ने त यहीँ होला, अर्को छैन त। अब यहीँ ओर्लिनु भएपछि चढ्ने त यहीँ हो क्या पक्कै पनि, अन्त छैन कि। आउन अहिले बसे छैन, अब अहिले बसेर त के गर्ने हो रे?
हिँड्दै उहाँ पर
कहाँ अनि रोकिनु पऱ्यो नेपालहरू फेरि स्टेसनभन्दा बाहेक।
हिँड्ने कि अर्को स्टेसन यहाँ पर कि
अनि फेरि अहिले पैसा यहीँबाट लिन्छ अनि त्यसले, अनि मेरो पैसा हाल्नु पऱ्यो कि त चार्ज गर्नु पऱ्यो नि, त्यसलाई थाहा नै हुँदैन नि।
कहाँ लिन्छ
कस्तो चार्ज गर्ने ठाउँ पनि नभए है, के भयो र चार्ज गर्ने ठाउँ उ त्यहाँ छ। ए सेम नेपाली पसल छ यार यो त है, होइन?
जाने हो?
जाम जाम जाम, सेम नेपाली पसल छ यार।
यहाँ जानुपर्ने क्या मलाई थाहा 12 बज्नु 12 बजे घाममा
12 बजे घाममा 13 बजिरहेको छ आफ्नै।
旅客待合所正面玄関です。こちらに初期 板がありますので、ご利 用 く ださい。
नोको यदि passenger यो त ओर्लिने ठाउँ होइन र अघि
यहाँबाट चढ्ने
कि त्यो उचाल्ने ठाउँ होइन नि? पह म फ्याँकेर आउँछु, फ्याँकेर आउँछु। अच्छा
एक कुरेर बस्ने के
को त घाम लागिरहेछ अहिले, आउनु जाने नि बसाएपछि। हेर न नेपाली पसल हेर न, चार्ज कति छ कि यता चार्ज गर्ने ठाउँ सेम नेपाली पसल छ अरे यहाँ त। ए खानेकुरो नि छ, आइसक्रिमहरू रहेछ यहाँ। हात हालेर भने चिसो बनाउनु पऱ्यो एकछिन, गरिम भयो।
के हो
भित्र एकछिन हात राखेर भने चिसो बनाउने या गरिम भएको छ। आइसक्रिमहरू रहेछ नि। किन्ने कहाँ हो फेरि यो मान्छे छैन।
जानुपर्ने।
के चाहिँ खाने भन्नु?
आमा मोबाइल त त्यो यहीभित्र हाल्ने
ए त्यहाँ रहेछ नि त। चियोस् त्यो चिप्ली भेडी होइन भने चिप्ली भेडी फुराएर यस्तो गरे क्या यिनीहरूले।
होइन, गङ्गट खाने हो कि खाइदिनु हौ गङ्गट
गाउँबाट यार यो कस्तो होला यो?
मिठो
400 खाने हो? ल खाइदियो भाइ नि ल।
खाइदिनु, पकाएर खाने कि यति खाने?
सुन्नु म तपाईँको त्यो किरो भन्नु कस्तो होला? ल पानी किनौँ नि त एउटा। के के किन्ने हौ? के किन्ने हौ?
आइसक्रिम
आइसक्रिम भन्दा पनि पानी किन्नु पऱ्यो कि यो आइसवाला।
पानी जुस
यो पानी खाने बेला कहिले आइस छ यो?
ए
पग्ले पनि छैन। भनै भन क्या
आधी घन्टा लाग्दो रहेछ
के हो यो?
सबै आइसक्यो।
डिप फ्रिज
पेन्सिल नहाल्यो भने खान्छ।
भित्र होला नि त नि। ऐ मिजु सोतो मिल्ने बर्गर नै रहेछ त्यहाँ त।
कहाँ लिएर पैसा दिनुपर्छ खै त ल्यायो गङ्गट नखाने
त्यति खाने हो र?
सोधेँ नि इमा सोनो ताबेको त के हो कहाँ सबै त्यति खानेकुरो छ नि, यो चाहिँ पकाएर खानेकुरो राख्न त्यहाँ।
खाइदिउँ त गाउँ त
ल ल गङ्गटा आज गङ्गटा खाइयो। यति भएपछि
खानेकुरा त हो नि।
पानी यहाँ छ अरे कता पानी यहाँ छ त। नेपालको कोक हेर्नु नि, बोतल हेर्नु नि
कहाँ ओ माछा डाँडा
कोक
के खाने? यहीँ खाने के हो? यहीँ खाने होला यो त।
यहाँ खाने कहाँ लिएर जाने खाने क्या हो?
खाइदिउँ यो खाने।
ए कति हो कोकको?
150।
150। ल ऊ छ। हामी चाहिँ यहाँ यस्तो कोक खान छ जापानमा आएर पहिलोचोटि देखियो यस्तो यो कोक रहेको नेपालको भन्दा यस्तै कोक मात्रै हेर्नु होला, पछाडि नहेर्नु होला, पछाडि फेरि। अनि एउटा हाम्रो एउटा मेन चिज त यहाँ चाहिँ गङ्गटो, गङ्गटो खाने हो आज ल्याम्म लाएर। अब गङ्गटो खानु पर्यो आज। कस्तो छ र? गनाए। म चाहिँ खाँदिनँ यो, अब अर्को किन्नु पर्यो। तसला चाहिँ उल्का हुनु
अर्को अर्थ किनेर
ततिर
जान मिल्दैन यो।
काटिहाल्यो। हामी चाहिँ अहिले यो समुद्रको बिचमा छौँ। यहाँ के हो यस्तो यहाँ नेपालको आयो आयो भन्दै हिँड्ने पेपरहरू यताउता बटुल्ने, बोतल बटुल्ने मान्छेहरूको ठाउँ रहेछ। हामी चाहिँ यहाँ आज कुकुरले नपा दुख भने चाहिँ यस्तोलाई भन्छ हुन्छ।
गर्मीले
गरिम भएर पसिना निक्लिएछ।
जतातताबाट
बस कुर्दा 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 बस गइसकेछ। हामी चाहिँ अब यताउता हिँड्यो।
नेपालको गाउँतिर जाने बसतिर
अब हामी यता यो पार्कमा जान लाग्यो। पार्कमा जानु चाहिँ फेरि टाइम लाग्यो भन्ने बित्तिकै बस नआउँदो रहेछ, 1 घन्टा कुर्नु पर्ने रहेछ। त्यो भएर हिँडिदिएको मेरी बा भाइ नि लास्टै थाक्यो यहाँ, पसिना आइसक्यो यहाँ जताततैबाट यस्तो भइसक्यो। पछाडि बाइकहरू आउँछ घुइँ घुइँ गर्दै, बाटो दिँदैन। हेर्नुहोस् यो मुलाहरू जान्छ,
बाटो पनि कति साङ्गो छ।
बाटो पनि फेरि यस्तो सानो छ कि लास्टै गाह्रो भइरहेछ आज। अब बेलुका फेरि बेलुका काम गर्न जानु छ।
तोरीको फुल देखिन्छ।
अहिलेको अवस्था त्यस्तो छ, पसिना चुहेर। मेन कुरो भात खाँदैन, भातमा पाकेर 3-4 घन्टा नागिसक्यो हाम्रो चाहिँ। अझ भात पनि खाँदैन, भात न साथ के भने जस्तो भइसक्यो यहाँ आज हाम्रो।
उसले नपा दुःख पायो,
नपा दुःख पाइसक्यो यहाँ। अब आफ्नो इच्छाले घुम्न हिँडेको।
गाडी चढ्यो, पानी कहाँ चढ्यो, अन्तिममा हिँड्नु पऱ्यो।
अब
ठिक। ए के हो यो?
यहाँ त्यो यो टिकटकतिर देख्थ्यो नि हामीले, त्यो सामानहरू माथि लानलाई यसो हाल्यो ल्याम्म माथि जाने के त्यो सिस्टम।
के हो यो? के हो रे यो?
ए हेर्नुहोस् त यहाँ, त्यो हामीले प्राय टिकटकतिर याद गरिरह होला। टिकटक
ओ मलाई यता बँदेल आउँदो रहेछ,
हेर्ने मान्छेले पुरै माथितिर डाँडातिर सामान लानलाई चाहिँ यस्तो युज गर्छ भन्थे। हो
बँदेल आउँदो रहेछ क्या त।
के अन्त बँधेर आएर
आफू नै
बँदेल त कस्तो सानो हुन्छ होइन। माथि के फलिरहेको छ यार, सुन्तलाहरू यार। उ त्यहाँ माथि गाडी त्यसमा चढेर गएर चस्मा के भयो मेरो, यो चस्मा, यो
एकान्त जङ्गलमा दुईजना मात्रै हिँड्ने,
चस्मा यो के, यो चस्मा देख्दैन नि, मधुरो देख्छ क्या।
सुनसान जङ्गलमा
सुनसान जङ्गल दुईजना हिँडेछ, फेरि अगाडि कपाल बाँधेछ यी मान्छेहरूले। यसो हेर्ने मान्छेले सोच्दा पनि नराम्रो सोच्छ होला हौ। जङ्गलमा दुईजना केटाकेटी हिँडेको छ भन्ने होला। अब के लाग्छ र, सोचोस् सोचोस्। अब यहाँ यस्तो यस्तो अब बाटो छ, दुई लाइन गाडी हिँड्छ, उता आउने यता जाने, के गरे यो बाँसझारी आइसक्यो यहाँ, उल्का पऱ्यो आज।
बाँसघारीतिर आइपुग्यो।
अझै 1-2 किलोमिटर त दौडिनै छ हामी।
आउन आइपुग्छ।
आउलाई फेरि हामी वहाँ पुग्दाखेरि बस फेरि यता आइसक्यो। अब राति फेरि काम छ, अब काममा कसरी जाने भयो, अब घर थकाइ लागिहाल्छ। खुट्टा हालत यस्तो भइसक्यो, खुट्टा देखाएन जुत्ता देखायो, देखाउनु चाहिँ बाघ त आउँदैन। हामी चाहिँ आज यस्तो जङ्गल जङ्गल हिँडेछौँ।
गाइस हेर्नुहोस् गाइस, गाइस
हेर्नुहोस् गाइस, जङ्गलमा यस्तो हुन्छ। एउटा गीत आइदियो नि त, ससुरालीमा
बाँसे
भन्नेवाला। भन्नुहोस् तिम्रो अहिले दिमागमा के गीत चाहिँ आइरहेछ भन्दाखेरि पहाडको छुक्क छुक्केरीहरू
ओह्राली लागेको हरिणको चाल
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। ख्याल गर्यो के हो कि त्यहाँ, ख्याल गर्यो मायाले हो कि के हो?
यहाँनिर रोकेको गरेन।
ए छल गर्यो, अलिअलि त मिलिहाल्छ नि। ख्याल गरे त के हुन्थ्यो, गीत किन बन्थ्यो र? छल गर्यो मायाले। नतर्स नतर्स लाग्यो बाख्रा हेर्नु नि,
यो
एउटा कस्तो नराले अब हावाले नि।
हाइरे गर्मी, बाँसघारी आइपुग्यो हामी। टक्क बाँसघारी आइपुगेछौँ बल्ल। हिँडेको एक घन्टा भयो बल्ल। न मुसा कराउँछ न चरा कराउँछ यो वनमा।
यस्तो जङ्गल हेर माथि गरे उक्केर आउला त्यो माथि है,
यस्तो छ जङ्गल, हेर्नुहोस् गाइड्स, यहाँ बाँसघारी गाइड्स।
गरे उक्केर जस्तो नि त, उत्तानो परेर बसेको छ।
होइन
हामी अहिले यो नाखुनोसीमा
नोकोनोसीमा
नाखुनो म बोल्छु ल,
यहाँबाट चाहिँ कोरिया नजिक छ, त्यही भएर हामी
यस्तो उ गरेर क्यामेरा पछाडि गरेर
यो चाहिँ होइन टल्को टल्को
म बोल्छु। नमस्ते। ओ त्यो तिमी त्यो धेरै उज्यालो बनायो।
घाम टल्क्यो, हामी त राम्रो छौँ त त।
डाँडामा आइपुगिसकेका छौँ। अनि यस्तो भने अनि हाम्रो क्यामेरा अब यता मोडिने छ भन्दाखेरि तिमीले सट्ट उता त्यो के अरे भाग्य नेपाली गर्छ नि, अब हाम्रो क्यामेरा उता मोडिने छ भन्दा उता त देखाउने त्यो मान्छे नि त्यस्तै।
अब सुको सिधा के हामी पुरै डाँडामा आइपुगेछौँ भने चाहिँ
केउवा तोते म चुखारे ताने 日本に来たら今までこのぐらい歩いてそうだないよ。
त्यही पनि 12-1 बजेको घाममा हामी यसरी कुदिरहेछौँ।
गोडसोट रहेछ माथि, गोडसोट रहेछ माथितिर।
गोठ, गाई गोठहरू होला।
घर रहेछ।
यता
चल्यो बतास।
यो चाहिँ के हो यस्तो छ गेडाहरू।
के को गेडागुडी हो यो? गेडा फलेछ गाई यहाँ के को हो यो? फर्सी तो मिता
यो बाटो चाहिँ गाडी पनि आउँदैन है, मान्छे पनि हिँड्दैन यो बाटो।
झारेरै भित्र झार फल्यो, झार उम्रे भुतहरू हो क्या मुला।
यस्तो छ यी घरहरू।
है पानी पानी खानु हुन्थ्यो जस्तो भइरहेछ अहिलेको अवस्था। हामीलाई मान्छे बस्दो रहेछ लु अस्ति गएको
यस्तो ठाउँमा के मान्छे बस्ने है,
कहाँबाट के चल्छ, जीविकोपार्जन कसरी गर्छ त यहाँको मान्छेले भन्दा त्यो राष्ट्रिय उज्यालो भयो। तिम्रो त्यो क्यामेरा मिलाएको छ। फुलै फुलको बगैँचामा छौँ हामी चाहिँ। थाकेर लोत परेछ, अब ढल्न टावरै चोदेश भइसक्यो हामी चाहिँ।
ढल्नु
अब ढल्न अलिकति ढिपढिपी मात्रै छ हामी चाहिँ, पुरै थाकेर लोत परियो। यहाँ छिर्नभन्दा पैसा खानै लागिसक्यो हामीलाई चाहिँ बढी। कति रमाइलो छ भने यहाँ फुलहरू चाहिँ, ल फुलहरू चाहिँ रमाइलो छ।
ट्याक्सी आउँछ क्या,
पैसा चाहिँ अलि बढी नै लाग्यो होइन, फुलहरूको मजा लिन पर्ने। तर यहाँ हेर्नुहोस् त, यहाँ घाम लागेर यसलाई त मान्छे थकाइदियो यसले। अब त्यो भएर हामी चाहिँ घुम्न पर्ने ठाउँ यतापट्टि घुम्न पर्ने ठाउँ पनि घुम्न गएन हामी चाहिँ। यस्तो रमाइलो छ नि हेर्न त है, रमाइलो छ नि, यस्तो दामी देखिन्छ यहाँ फ्रेममा हामीले क्यामेरा।
फोटो
ल अन्तिममा आएर फसायो यहाँ मान्छेले।
पहिला रेस्टुरेन्टमा
अन्तिममा पहिला उहाँ सस्तो 200मा उहाँ बोर्सोर चढायो, ल होला नि त भनेर आइयो ल्याम लाएर। अहिले यहाँ अन्तिममा आएर 1500 लगायो टिकटलाई। तर ठाउँ त गतिले गतिले रहेछ, टक्क गर्लफ्रेन्डसँग आउन ठिक्क रहेछ।
कति बजी
जति पनि 1500 तिरेछ फेरि भरे हेरिहाल्यो त के
घाममै बिदा लिनु पर्यो।
घाटै घाटा।
उता घाटा लाग्ने, यता घाटा,
फोटो चाहिँ गर्दा खिच्नु पऱ्यो भन। रमाइलो रहेछ ल गाइजहरू। पैसा चाहिँ समथिङ समथिङ कति 15 2-3 हजार चाहिँ माया मारिदिँदा हुँदो रहेछ।
यत्रो हिँडेर आएर
भिडियो राम्रो राम्रो खिच्न पऱ्यो। विदेशीहरू पनि आउँदो रहेछ यहाँ पछि, हामी नि विदेशी नै हो भने चाहिँ फोटो खिच्न पर्ने नि। सयपत्री फुल
के
फोटो खिच्न भने अब यस्तो घाम चर्केछ।
हुन्छ, पसिना पसिना छ।
ए त्यसो खाना जापानिजसँग फोटो खिच्दै भन्नुपर्छ क्या। त सासिनिकन
यस्तो माथि घुम्न चाहिँ को आउँछ क्या यस्तो 1500 दिएर? हामी त फर्स्ट इयरको आयो।
अन्तिममा आएर 1500 हाने थाहा हुने कहाँ आउँछ भन न। ए ताकै नै
तपाईँहरूलाई नआउनु नआउनु टोक्यो।
महँगो रहेछ। अब तिहारमा फुलसुल चाहियो भने चाहिँ आउँदा हुन्छ फेरि।
कुमिन नाकामा चाहिँ कति सोचेको त्यहाँभन्दा पनि
त्यहाँ त त्यहाँभन्दा सस्तो, यहाँभन्दा सस्तो हो त्यहाँ।
त्यो ठाउँमा यस्तो महँगो
हेर्नुहोस् फुलहरू, यहाँ फुलहरू छ यहाँ।
फुल।
फुल छरन नसकुला।
यहाँ चाहिँ
यो अघिको भिडियो
अनि यहाँ जाने सुटिङ गर्न।
नि हामी ने भन्दै जानुपर्छ कि। ओ पुतलीले फोटो यो चाहिँ मैले यो के फुल लियो काँडे, मलाई मनै नपर्ने फुल यार यो तिहारमा लाउने सबै छ।
गार्डन
आच्छा सबै उनले हामीलाई हेरेछ, हामीले उनलाई हेरेछ।
गर्मीले उल्का बिछट्टै भइसक्यो। यहीँ बस्ने क्या हो, गर्मी भयो। उखुनी छ क्या हो। अनि ससिन तुरुका
भिडियो बनाउनु
चाहिँ हिँड्न नसक्ने मान्छेहरू यताउता अलि थाक्यो भने चाहिँ लौरो सौरोको व्यवस्था रहेछ। अब हामी चाहिँ अब चाहिने जति घुम्न चाहिँ सकिएनौँ, किनकि आज थाकिसकेका छौँ।
300 जति घुम्यो होला।
1500 रुपियाँ तिरेर 300 रुपियाँ घुम्यो, अब अरू पछि घुम्नु। त्यो सामानहरू त्यहाँ हो क्या, त्यो सामान ल्याउने ठाउँ छ। फोटो यस्तो छ यहाँबाट हेर्दाखेरि चाहिँ पुरै राम्रो देखिँदो रहेछ यहाँबाट ठाउँहरू।
एउटा हिटौँ
अनि कता यता ल बस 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 पछि पछि
हात छैन अन्त
हामी चाहिँ अब निक्लिने ठाउँतिर आइसक्नु आयो। धेरै पसिना निक्ल्यो आज त। काम 8-9 घन्टा काम गरेर भन्दा बढी थाकिसकेका छौँ हामी त्यही आज। त्यही भएर अब हामी निक्लिनुपर्छ भन्ने लागिसकेका छौँ है। समुद्र नै घुमियो, जङ्गल पनि घुमियो। मेरो त्यहाँ जुत्ताबाट सोल फेरि बाहिर निक्लिसक्यो। सोल बाहिर निक्ल्यो, आधी बाहिर आधी भित्र छ। दाकाएर अब हामी चाहिँ अब निक्लिने प्लेसमा छौँ।
गाडी पनि लिएर जानु कि त्यहाँ
अनि यहाँ यस्तै मुत्ने यता सङ्केत फेरि डेन्जर छ।
सङ्केत त
सुगै हो तेरै न सिङ्गोमा सुगै हो।
यता पनि छ होला घुम्छ।
म्याप छ। हामी यत्रो म्यापमा हामी कहाँ पुग्यो हामी अहिले हेर त, कहाँ पुग्यो हेर त। हामी अघि यहाँ फुलहरू यता पुग्यो हेर त, के यता पुग्यो? यहाँ रहेछ सुत्ने ठाउँ, सुत्ने ठाउँ रहेछ गएर। के थाहा भयो र हामीलाई। ए घुम्ने ठाउँ यता रहेछ, तर हामी घुम्न सकिएन, चाहिने जति घुम्न सकिएन। आइसक्रिम छ क्या, खानेकुरो देख्नै हुँदैन,
अस्ति भयो उहाँ त्यत्रो घुम्छ माथि माथि।
खानेकुरो देख्नै हुँदैन। अनि मलाई हिँड्नु मन लाग्यो। हेर्नुहोस् त यहाँ राम्रो छैन त, गजबै हो नि।
हाम्रो थका लाएर म त
उत्यो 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 रुखा गइसक्नु त्यो बिचमा।
एक निन्द्रा सुतेर जानु त फोनै उठाएन।
ल त हामी अब जानुपर्छ,
एउटा फोटो हान्दैछु हात हान्दै
बेलुका काम पनि छ, अब गएर आराम गर्नुपर्ने छ हामी चाहिँ। ल ल त्यति। ओके ओके यो जाउँ, अब आउँछौँ। अब यो गाडी पनि छोड्यो भने बर्बाद भएको छ। अब हामी अब यहाँबाट हामी बस चढ्छौँ, त्यो एउटा फोनै चढ्छौँ भन्दै आजको लागि भिडियो यति नै हुनेछ।
त्यहाँ चल्छ।
अब पछि भेटौँला। Okay, bye bye.